लागि चाउमिन। हेर्नु साथीहरू, मेरो कानमा बाली पनि छैन, के गरौँ साथीहरू। हेर्नु रियानको बुवा कहाँ गइरहेछन्, आपछि भन्छु है। कहाँबाट यति ठुलो फट्याङ्ग्रा आयो। Hi guys, welcome to my new blog video. नमस्ते भन्ने
नमस्ते।
जोरले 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 जोरसित भन्न, जोरसित भन्न साथीहरूले नमस्ते।
9 9 9
हेर्नु साथीहरू कस्तो गरिरहेछ यो रियान कम्प्युटर हेर्नलाई एकदम। अनि रियानको बुवा चाहिँ दोकानतिर बजारतिर गएछन्, म चाहिँ पसल हेरिरहेको छु एकछिन। रियान बेबी चाहिँ बोल्दै बोल्दैन, यस्तो हरामी के त छ यी हेर्नु, बोल्दैन एकचोटि साथीहरूलाई हाई नमस्ते भन्दैन।
Hi guys.
यस्तो Hi guys. हेर्नु नुहाउन जाउँ भनेपछि अझ मेरो छोरो नुहाएन, यति हरामी छ। नुहाउनको लागि कपडा ल्याइदिएछु, त्यही पनि म हेर्छु कि हेर्छु, अब साँझतिर नुहाइदिन्छु। अहिले चाहिँ कम्प्युटर हेरिरहेछौँ छोरामा बसेर। यसको बुवा चाहिँ बजारतिर यति गरममा 10-11 बजीतिर बजार पठाइदिए, जाऊ छिट्टो अनि बजारबाट आऊ अनि हामी घर जान्छौँ भनेर। घर पनि एक लाही सुकाउने आँगनमा हालेर आएको छु, आँगनमा खाट बिछाएर त्यसमाथि हालेर आएको छु। अनि धेरै कुखुराहरू हुन्छन् अनि खाइदिन्छन् भनेर छिट्टो त यति धुपमा पठाइदिए, यति गरममा, यति गर्मी छ साथीहरू। खै के भयो आजकल, धान पकाउनको लागि हो कि क्या हो यति गरम।
गरम हो, अलि गरम हो।
हेर्नु पङ्खा चलिरहेछ तै पनि रियान गरमले सकिरहेको छैन। आज साथीहरू एकदम छिटो उठेर बिहानै धान मिलमा लगेर गएको थिएँ अनि 8 बजीतिर घर फर्किहालेँ।
दुदु मम्मी दुदु।
डल्लप लिएर गएको थिएँ, डल्लप अनि रियान पनि मसँग गएको थिएँ। रियान पनि अनि रियानको बाजे अनि तिनजना गएको थियौँ। अनि धान कुटाएर चाहिँ छिट्टै आइहाल्यौँ, 8 बजीतिर घर पुगिसकेको थियौँ। अनि खै 6:30 बजीतिर सबभन्दा पहिला गएर सबभन्दा अगाडि मिलमा कुटाएर आइहाल्यौँ। गहुँ पनि लगेको थिएँ पिसाउनको लागिमा, रोटी खान मन लाग्छ। कस्तो गरिरहेछ यी हेर्नु साथीहरू, मेरो छोरालाई निन्द्रा लागिरहेछ। जाउँ ऐसी काटा चलो मम्मी बुढीको पटरीमा सुते काटा बुढीको पटरीमा नै उहाँ घरे जिबे सुते। हेर्नु आफ्नो बुढीको बिस्तारा मन पराउँछ।
फाइनली साथीहरू म दोकान आइसकेँ। दोकान आएर हेर्नुहोस् पुरा कपडा निकालिसकेँ। यो सर्ट यति घाम लागिरहेको थियो, हेर्नुहोस् यता सामान ल्याइसकेँ। अनि साथीहरू छोरा अनि बुढी सुत्न गइहाले, मतलब छोरा सुतिसक्यो त्यही भएर। यो हेर्नुहोस् चाउचाउ मिलाइसकेँ, पेटी चाउचाउ एक पेटी। यो हेर्नुहोस् पेटी खाली गरिसकेँ। अनि यो बिस्कुट हो 10 वाला क्रिमवाला। अनि यो ललिपप, यो ललिपप साथीहरू। अनि यो चाहिँ गुटका मेघा। अनि यो कोकोनट टफी, कोकोनट टफी। अनि यो चुरोट खुकुरी, खुकुरी चुरोट। अनि यो चाहिँ अगरबत्ती, यीहरू बाँसुरी, बाँसुरी अगरबत्ती। अनि यो हेर्नुहोस् अरू सामान यता राखिसके। अनि फाइनली साथीहरू हुन्छ, अब म सामान मिलाउँछु है, त्यसपछि तपाईँहरूलाई देखाउने छु कसरी देखिन्छ, कस्तो देखिन्छ भनेर। हेर्नुहोस् पङ्खा चलिरहेछ घामले पुरा। फाइनली साथीहरू अब म पानी खान जान लाग्छु फ्रिजमा।
फ्रिजमा राखेछु पानी, हेर्नु चिसो भइसक्यो होला, चिसो भइसक्यो होला पानी फ्रिजको, यति गरम छ आज। हुन्छ साथीहरूमा फ्रिजमा पानी राखिसके, पिइसके, पिएर अलि आराम मिल्यो चिसो पानी खाएर। साथीहरू पिएर खान्छ कि खाएर।
साथीहरू लाइन गएर पुरै हालत खराब भएछ दुवैजनाको। यी हेर्नु म चिसो पानी खान गइरहेको छु, पुरै बत्ती गयो अनि यति गरम छ। दुवैजना बाहिर बसेछौँ, रियानको बुवा अनि म। हट्न जुरुवा लु मजा आइगयो साथीहरू, यति गरममा चिसो चिसो पानी खाएर मजा आयो।
म पनि खाइहालौँ।
मोरे में ना फुरुक दी। चलो कौन फुरुक पाइ दियो।
या घामले म सहन सक्दैन,
पुरै कालो लाल भएछ,
घाम म सहन सक्दैन साथीहरू, धेरै घाम लाग्छ।
पुरै यसरी मुख पोछी पोछी अनि पसिना पनि आइरहेको छैन, त्यही पनि पोछिरहेछन् यस्तो बेकार। फेरि लभली लगै हो। त्यसपछि त गोरो हुन्छ नि साथी, यस्तो म जस्तो।
ना ना ना, हमको गोरा नहीं होना है।
क्यों?
कौवा कभी नहीं गोरा होगा।
अच्छा है।
काग कहिले पनि बकुला बन्दैन, त्यही भएर म काग नै ठिक छु।
म पनि
सिधै बनेपछि चिल इगल, नत्र अरू चिज नबन्ने।
अरे साथीहरू यी हेर्नु रियानको बुवा कहाँ गइरहेछन्, आपछि भन्छु है। म चाहिँ यी हेर्नु साँझको लागि लसुन बनाइरहेको छु 2 बजीतिर छिट्टै। एक टु नाइ खायो कहाँ तो वान। यी हेर्नु आज त म 2 बजीतिर लसुन उसुन निखोटेर एकदम छिलेर एकदम तयार भएर जान्छु घर अनि पकाउँछु खाना। यहीँबाट तयारी गरेर लसुन छिल्नलाई धेरै टाइम लाग्छ क्या, अनि म आज यहीँबाट लग्छु। छोरा चाहिँ कहाँ, रियान चाहिँ 12 बजेदेखि सुतिरहेछ, अहिलेसम्म उठेको छैन। अहिले गएर उठाउँछु। साथीहरू यति भोक लागिरहेछ, यति भोक लागिरहेछ। हेर्नु कति गरम छ, तर यहाँ म बसेको छु नि हावा आइरहेछ, यति राम्रो, एकदम शीतल शीतल बगिरहेछ हावा। यी हेर्नु, औ यी हेर्नु कहाँबाट यति ठुलो फट्याङ्ग्रा आयो। तर्साउन लाग्छ यार यति फट्याङ्ग्रा पनि। मेरो छोरो चाहिँ आनन्दले सुतिरहेछ। हेर्नु साथीहरू मेरो कानमा बाली पनि छैन, के गरौँ, बजार जान मन लाग्दैन, कस्तो के म अब जान्छु कहिले कहिले, त्यसपछि बाली ल्याउँछु। हेर्नु रियानको बुवा चाउमिन लिएर आइसक्नुभयो मेरो लागि चाउमिन। आहा, एक महिना पछि खान गइरहेको छु चाउमिन, मलाई भोक लागिरहेछ। अनि रियानले पनि चाउमिन खान्छु चाउमिन खान्छु भनेर, हामी खासै खाँदैनौँ, महिनामा एकचोटि या 2-3 महिनापछि। अनि यति गरमबाट आएर पानी खान लाग्छन्। मेरो
म चाउमिन खान्छु र।
म चाउमिन खान्छु।
ल भिडियो यही।
हेर्नु मेरो प्यारो बुढा मलाई भोक लागेपछि मेरो लागि चाउमिन ल्याइदिनु भयो। के गरिरहेछौ फ्रिजमा? मुन्टा घुसाइ घुसाइ मुन्टा टाउको घुसाउन जस्तो हेरिरहेछन् फ्रिजमा, गरमले हो कि क्या हो। हेर्नु साथीहरू, म यति भोका छु एकदम। न रियानको बुवा खाना लाग्छ न रियान, म एक्लै खाइरहेको छु। ल खाऊ। हेर्नु यो त नाइ नाइ भनिरहेछ, मासु खान्छस् नाइ, चाउमिन चाउमिन, अनि सपनामा पनि चाउमिन माग्छ। आज हकिकतमा चाउमिन दिइरहेको छु त खाइरहेको छैन, यस्तो गर्छ यो।
गोबी खाउन।
करुको डरले खाँदैन यो चाउमिन उमिन, दाल भात मात्र।
पिरो करु।
अरे पिरो हुन्छ भनेर डरको लागि डरले खाइरहेको छैन यस्तो देखेर।
छैन पिरो, खा।
छैन पिरो छोराले।
करु नाइ हो, खाल्यो। अक्को करु नाइ हो।
नाइ खाउँछ। सुन्नुभयो साथीहरू, नाइ खाउँछ। नाइ नाइ ल नाइ। हेर्नु हाम्रो यति खै चाउमिन वाउमिन खाँदैन। ल्याउ अलिकति खाइहाल न छोरा। खाऊ। आमा छोरा एउटैमा छैन नि पिरो।
करु नाइ हो, ल्याउ खाऊ।
हेर्नु बल्ल खायो साथीहरू, कस्तो नङ ढरङ, पुरै कपडा निकालेर बसेछ। ल हेर्नु कस्तो गरेछ गर्छ।
तराईमा यस्तै हो साथीहरू, एकदमै गरम हुन्छ तराई, यस्तै हो, एकदमै गरमले हेर्नुहोस् जहिले पनि पानी पानी गरम धेरै हुन्छ तराईमा, हालत खराब हुन्छ गर्मी महिनामा। अनि जाडो महिनामा धेरै जाडो, गर्मीमा धेरै गर्मी।
ल खाइन बल्ल खायो साथीहरू। म चाहिँ यति गरममा खाएर छु, पङ्खा चाहिँ रियानको बुवा, म चाहिँ यति टाढो चाउमिन पनि छ, म यति गरम लागिरहेछ।
फाइनली साथीहरू, आजको ब्लग हामी यहीँ एन्ड गर्छौँ। तपाईहरूलाई कस्तो लाग्छ?
सेयर अनि लाइक सब्सक्राइब गरिदिनु होला साथीहरू, हामीलाई माया पनि गरिदिनु होला, माया पनि दिइदिनु होला। बाई बाई। हुन्छ साथी, आजको ब्लग यहीँसम्म, बाई बाई।